बाली पूजा रे अनि सो इसामा
इसामाङ है, यो काठमाडौँ हो।
कति ठुलो कुखुरा,
चेस
कुखुराको तिते, त्यसपछि चाहिँ पोर्क।
खोलेर हेर्दाखेरि त्यहाँ कहिले धान कोदो मकै त्यहाँ अटोमेटिक आइरहेको।
रियली चाहिँ उहाँ पुगिसक्नु भएको छ, तर गर्नलाई अलिक गाह्रो गाह्रो भयो त्यहाँनिर।
अर्ग्यानिक क्याटरिङ अझै उता छ।
ए हो, अचानक कहाँबाट अहिले हाम्रो टेबल चाहिँ फुल भयो है। पछि
2-3 वर्ष भइसक्यो।
मेरो त फर्स्ट टाइम आयो होला। हेलो हाई सेवा सेवा र नमस्ते, good morning everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ म बिहान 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 भन्दा पनि अलमोस्ट 11:30 भइसकेको छ। सो हामी चाहिँ अहिले बिहान बाहिर जानको लागि रेडी भइरहेको छौँ। बाहिर मतलब उता गोकर्णेश्वरतिर बिराङको गाउँको मेन अब घर पूजै जस्तो है त्यो ए बाली पूजा रे, अनि सो इसामा पूजा, अनि सो उता जान लागिरहेको छौँ। अनि उहाँ चाहिँ सबै अब यहाँ जतिजना काठमाडौँमा हुनुहुन्छ उहाँहरूको गाउँको मतलब राईहरू, उहाँहरूको राईहरू, सो उहाँहरू सबैजना अहिले भेट हुनु भइसक्नु भयो होला मेबी 9 बजीतिर भन्दै नि त। सो हामी चाहिँ अघि बिहान यति धेरै कामहरू थियो, अनि त्यो कामहरू कम्प्लिट गर्दा ओर्दा ढिला भयो। अब चाहिँ हामी जान लागेको छौँ। अहिले सबैजना दिदीहरू पनि हुनुहुन्न, किनकि हामीलाई आज फोटोसुटको लागि जाऊँ भन्दै हुनुहुन्थ्यो, बट हामी चाहिँ उता फेरि बिराङले अस्ति नै भनिसक्नु भएको रहेछ हामी नै आउँछौँ भनेर, अनि त्यता पनि जानुपर्ने थियो, अनि फोटोसुट पनि छ है तिमीहरू पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। बट हामी चाहिँ यो पालि चाहिँ जान पाएन, अनि सबैजना अघि गइसक्नु भयो, अनि सो हामी पनि अब जान लागेको छौँ। अहिले चाहिँ हामी गाडी चढेर हिँडिसकेको छौँ, अलरेडी हामी लेट पनि भइसकेको छौँ। सबैजना पुगेर पनि आफ्नो कामहरू पनि कम्प्लिट गरिसक्नु भएको छ अरे। अब हामी चाहिँ खाना खाने बेलामा पुग्छौँ। यहाँ खाना खाइसकेपछि पुग्छौँ। Let's see, वहाँ गएरै थाहा हुन्छ। हामी चाहिँ सेकेन्ड टाइम गाडीमा चढेको बिराङ र म चाहिँ गाडी चेन्ज गरेर अर्को गाडीमा चढेर आयौँ। किनकि हामी चाहिँ फर्स्ट टाइम हिँडेको यस्तो रुटको गाडीमा, अनि खाना पनि
म चाहिँ आएको छैन क्या।
फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ है। अनि यस्तो थियो कि अब रुटको गाडी चाहिँ म फर्स्ट टाइम चढेर यता आएको, नत्र पर्सनल गाडीमा आइन्थ्यो, अनि त्यो कस्तै हुँदैन कि बाटो कताबाट छिरेको कता कता हो लोकेसन भनेर त्यो बेला चाहिँ यादै राख्न मन परेको हुँदैन, मतलब बिन्दास हिँडिन्छ। अनि यसरी एक्लै हिँड्दाखेरि लोकेसन माग्दै हिँड्दा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो फिल हुन्छ। लोकेसन चाहिँ यही हो। अनि लास्ट इयर चाहिँ म यहाँ साकेला नाच्नको लागि आएको थियौँ हामी, अनि त्यतिखेर पनि गाडीमा आएको भएर लोकेसन एक्ज्याक्टली थाहा भएन। अनि सो अघि नै साकेला नाच्ने ठाउँ भन्नुभएको थियो भने अलिकति कन्फिडेन्ट हुन्थ्यो, कहाँ हो कहाँ हो जस्तो भएर अलिकति हाम्रो गाडीमा पनि डिस्कस गर्दै गर्दै आयौँ। अनि फाइनली यहाँ आइपुगेर अहिले चाहिँ उता चाहिँ काठमाडौँतिर चाहिँ कति धेरै घाम लागिरहेको थियो है, यहाँ त जङ्गल भएर होला घाम चाहिँ रहेनछ, एकदम शीतल छ है। हाम्रो गर्मी होला जस्तो फिल भएको थियो, बट घाम नलागेको कारणले शीतल शीतल फिल भइरहेछ। यति उतापट्टि चाहिँ पुरै के के बजिरहेको छ, सायद पूजा गर्दै हुनुहुन्छ होला। हामी चाहिँ अलिकति ढिला भयो, घरमा पनि हल्का रिसर्च गरेर त्यसपछि गाडीमा पनि रिसर्च गर्दै आयो, त्यस्तै भएर चाहिँ अलिकति। ल हाम्रो सबैजना घर गाउँको दिदी आमा बहिनी दाजु भाइ बुवाहरू चाहिँ यतातिर हुनुहुँदो रहेछ। स्मल ओकेजन कस्तो राम्रो है यहाँ। यो साकेला नाच्ने ठाउँ थियो कि पहिले चाहिँ साकेला नाच्नुहुन्थ्यो यतातिर, मतलब साकेलाको बेला साकेला नाचिन्छ यहाँ। यो चाहिँ पहिले बार चाहिँ थिएन यहाँनिर, अहिले चाहिँ बार बारेर सबै गर्नुभएको छ। पहिले चाहिँ हामी यतिखेर उभिएको थियौँ जस्तो लाग्छ। यहाँ चाहिँ पूजा हुँदै रहेछ।
यो चाहिँ हाम्रो लोरुङहरूको इसामाङ है, यो काठमाडौँ हो।
यो गोकर्णको जङ्गलमा छौँ अहिले हामी। यो अब यस्तो कुखुरा काट्ने, पोल्ने, यता बाँकी छ अझै कुखुराहरू मार्ने।
गोपाल नमस्ते।
ए नमस्ते। सजिन सजिन।
नमस्कार।
यो चाहिँ अब सबै पूजा गर्छन्। यहाँ चाहिँ हाम्रो लुरुङहरूले गर्नुपर्ने पूजाहरू चाहिँ यस्तो यस्तो बनाएर, घर बनाएर यसरी राखेको हुन्छ। कस्तो लागिरहेछ त?
रमाइलो रमाइलो लागिरहेको छ।
इसामाङ भन्ने यस्तै हुन्छ। यहाँ चाहिँ अब धेरै भएर गाउँको जस्तो चाहिँ हुँदैन। ए
गाउँमा त यति धेरै हुनुहुन्न तर है,
गाउँमा नि हुन्छ, तर यस्तो धेरै कहाँ हुन्छ त?
अब यहाँ गाउँको भनेको अर्कै छुट्टै रमाइलो हुन्छ नि त, यहाँ भनेको अब अर्कै खालको रमाइलो भयो भने
गाउँको जस्तो हुँदैन नि। ए हाम्रो त्यहीमा र सीमा नि हुनुहुन्छ, यता
उहाँहरूसँग उभिरहेको
यता बुबु हुनुहुन्छ।
चाहिँ हामी उता पूजा चाहिँ चलिरहेको नै छ। अनि हामी चाहिँ हल्का यतातिर हावा मिठो खाउँ भनेर बाहिरतिर आइरहेको छौँ। मतलब जङ्गल नै जङ्गल छ वरिपरि, अनि एकदम रमाइलो ठाउँ छ है। घाम पनि लागेको छैन, त्यही भएर पनि रमाइलो फिल भइरहेको छ। अनि पर चाहिँ हामी चाहिँ दाइ, म अनि बिराङ चाहिँ यता आएर एकछिन हावा खानको लागि आइरहेको छौँ। एकदमै अब जङ्गलको भाइब्स त अलवेज के भन्छ त्यसलाई, स्वच्छ सफा भइहाल्छ हावा। अनि हामी चाहिँ यहाँनिर आइरहेको छौँ। उता चाहिँ सबै प्रिपेयर मतलब अलमोस्ट हुन पूजा पनि सकिन लागिसकेको छ है। अब मेबी अब खानासाना बनाउने अनि त्यसपछि पकाइ बनाइ सबै कुरा गरेर चाहिँ सबैजनाले यतै खाएर अनि जानुपर्ने रहेछ। सो म पनि फर्स्ट टाइम आएको यस्तो पूजामा। के पूजा भयो? इच्छामाङ पूजा। अघि बिराङले देखाइहाल्नुभयो तपाईँहरूलाई के कसरी गर्नु हुँदो रहेछ भनेर। अनि सुँगुर पनि काट्नु हुँदो रहेछ, उतिर चाहिँ सुँगुर पनि काटिराख्नु पर्छ। टन्नै हुनुहुन्छ मान्छेहरू चाहिँ, ठाउँ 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 ठाउँमा बसिराख्नु भएको छ। सो हामी पनि यतातिर आइरहेको छौँ। अब हामी पनि उता जान्छौँ, किनकि धेरै बेर पनि भइसक्यो हामी यतापट्टि आएको।
दिदीहरूलाई नि बोलाउनु पर्छ कि।
पूजा खान आउनुहुन्न, उता सुटिङै सकेको छैन होला। सो अब चाहिँ फोटो सुटिङ जस्तो त हो नि। ए यहाँ मुनि पनि हुनुहुँदो रहेछ है, कति राम्रो ठाउँ रहेछ यहाँनिर नि, ठिक्क ठिक्क ठिक्कको ठाउँ। हामीले चाहिँ यहाँ फोटोसुट पनि गऱ्यौँ, त्यसपछि भिडियो पनि बनायो। अब चाहिँ हामी सरी घर बनाएछ।
खै दाजुलाई अप्ठ्यारो लागिसक्यो। कता हुनुहुन्छ दाजु? र अब चाहिँ हामी उता फटाफट जान्छौँ, दाजु अगाडि गइसक्नु भयो। अब चाहिँ हेर्नुपर्छ के के भइरहेछ है पर। अनि पूजाहरू गरिराख्नु भएको थियो। पूजाको लागि चाहिँ उता स्पेसल पाङमाबाटै मान्छेहरू बोलाउनु हुँदो रहेछ है। धामी धामी है के के पुजारी पुजारी पूजा गर्नको लागि। सो एकदमै राम्रो के बाली पूजा है। बर्थडे पो रहेछ त, कसै कसैको केक खानु जानु पर्यो। सो यो चाहिँ यस्तो छ है यहाँनिर। हजुर
यति साइकल
जङ्गलै जङ्गलको बिचमा हामी चाहिँ यहाँनिर रोड यस्तो राम्रो छ है यहाँनिर रोड पनि
लाइसेन्स पनि नचाहिने,
साइकलको लागि। त्यही त नि। के हेर्नुभएको? My favourite place यो चाहिँ, मतलब जङ्गल चाहिँ मलाई एकदम मनपर्छ कि, किनकि यहाँ जतिको शान्त अनि सफा चाहिँ मलाई कतै पनि लाग्दैन। एकदमै त्यो सल्लाहकारी कस्तो राम्रो हुन्छ क्या यो सल्लाहको रुखहरू। मान्छेले काट्न जान्छ कि आफै झर्छ यसको डाक्लाहरू, हो र?
आफै झर्छ नि।
यस्तो सुलुक सुलुक परेको हुन्छ है। के खान्छ त्यहाँ चाहिँ अलमोस्ट सकिन लागिसकेको रहेछ है। आउनु यता, यहाँ पूजा सकिन लाग्यो। ओ यस्तो पनि गर्नु हुँदो रहेछ। यो कति ठुलो कुखुरा होइन, यो कुखुरा कति ठुलो है।
छाला काटेर दिने।
ए हो यस्तो गर्नुपर्छ। ए दाजुहरू चाहिँ यहाँ अब पकाउन सुरु। उता उता पनि हुनुहुन्छ सबैजना। हजुर के हो मान्छेको इन्टेन्सन त सही छैन त। हामी चाहिँ अब म फर्स्ट टाइम भएको कारणले पनि अब भिजिट गर्दै बस्नु पर्दैन। यो पनि हाम्रै ग्याङहरू हुनुहुन्छ त सबैजना यता हो होइन होला हो र?
होला कति हो कति होइन, कोही पिकनिक यो क्याटरिङ चाहिँ हाम्रै हो क्या यो।
यो अब क्यान्टिनतिर जाउँ न, के के पाएको छ हेरौँ।
हाई गरिदिनु।
हामी चाहिँ यहाँ क्यान्टिनमा आएर बसिरहेको छौँ। खाना चाहिँ पाएको छैन, यो सजावट मात्रै। अनि एकछिन हामी चाहिँ यहाँ रेस्ट गर्नको लागि आइरहेको छौँ, किनकि एकदमै थकाइ पनि लाग्यो उब्दा उब्दा अघिदेखिको। अनि यहाँ एकछिन रेस्ट गरिरहेको छ। अब अलमोस्ट 3 पनि बज्न लागिसक्यो, बट अहिलेसम्म अब हल्का प्रिपेयर गरिराख्नु भएको छ सबैजनाले, धेरैजना छ। हजुर हजुर के भन्नुभएको? हजुर हेर्नु न, my new looks पनि तपाईँहरू देखिहाल्नुभयो होला, my new looks पनि देखिहाल्नुभयो होला भनेको। सो अब चाहिँ के गर्ने र, अब एकदम अब यो जङ्गलको बिचमा बस्न पाउनु भनेको त ठुलो कुरो हो, एकछिन भए पनि।
यसरी पनि गर्छ होइन, यसरी पनि गर्छ होइन, अनि यसरी यसरी पनि गर्छ।
अहिले नभएको ज्यान दुखाउनलाई
अलिक ढाँट्नु हुँदैन रहेछ।
एकछिन रेस्ट गरेको त्यसको बल निस्क्यो नि त, नगर्नु पर्दैन, दुख्छ अहिले। अनि कम त यति 60-65 केजी बोकेर हिँड्नलाई कम त गाह्रो हुन्छ।
अलि आन्द्रा त्यति हो,
आन्द्रा चुट्यो, हातको नसा चुट्यो भने
त्यतिकै त यहाँ
है साँच्चै त।
के हो यो?
जङ्गलमा आएर सरुवा खान लागेको छौँ हामीले चाहिँ। यता डेमाहरू हुनुहुन्छ, अनि उहाँहरूसँगै उहाँहरूले खाँदै हुनुहुँदो रहेछ नि। हामीलाई पनि गिफ्ट पाइहाल्यो आउन बित्तिकै। हामी चाहिँ जङ्गल घुम्दै थियौँ, अनि यतातिर आएर बसेर खाँदै हुनुहुँदो रहेछ नि। हामी पनि टेक it. दुई दुईवटा खाइहाल्दो रहेछ भन्नुहुन्छ होला फेरि, यत्रो चाहिँ खाइसकिँदैन तर
ओके thank you. यो चाहिँ कोदोको जाँडो पाङमाली सरुवा हो यो।
पाङमाली सरू होइन।
चेस।
कहाँ खाइसकिन्छ त?
म त त्यो खाइराखेको देखेँ त ल अनिता।
चुटु लाग्यो। ओके,
अब
हामीले चाहिँ यता भान्जीले व्यापार गर्दै हुनुहुँदो रहेछ, अनि सो हामीले घरको लागि पनि लियौँ अनि यता डेमाहरूलाई पनि दियौँ है। यो चाहिँ एकदमै प्योर कोदोको सरी।
यस्तो।
अनि यहाँ भान्जीले हामीले चाहिँ बोनी गराइदिइहालेको, भर्खरै आइपुग्नु भएको रहेछ। अनि सो हामी यता डुल्दै डुल्दै आएको थियौँ अनि जङ्गल हेर्दै हेर्दै आएको थियौँ। अनि यहाँ डेमा हाम्रो चाहिँ यता गाउँको पाङमाको गाउँको डेमा हुनुहुँदो रहेछ। अनि डेमा सीमा अनि दाजुहरू सबैजना खाँदै हुनुहुँदो रहेछ। अनि सो हामी पनि आइपुग्यौँ। अनि त्यसपछि भान्जीको हामीले
अहिले हामी चाहिँ कहाँ छौँ?
गोकर्णको जङ्गलमा।
गोकर्णको जङ्गलमा। यस्तो यस्तो जङ्गलमा छौँ हामी।
यो चाहिँ हाम्रो तिते कुखुराको बनाउँछ है, कुखुराको तिते। त्यसपछि चाहिँ पोर्क पकाइसक्नु भएको रहेछ। हामी चाहिँ पूजा डुल्दै गरेर आयौँ। अनि यहाँ चाहिँ पूजा अझै अझै भइरहेको रहेछ है पूजा त।
सकिन लागेको
ए
अलिक उता गएर खिच न।
किन जानु हुँदैन होला?
हुन्छ हौ, केही हुँदैन कि,
मलाई डर लाग्छ अब फर्स्ट टाइम होइन।
केही हुँदैन कि। आऊ
कस्तो मजाले पकाउनु भएको सबै। यो चाहिँ आगोमा पोलेर त्यसपछि हुँदैन होला नि त,
यस्तो उयो यिनीहरू देखाउन हुन्छ कि।
मलाई डर लाग्छ नि त। ए यतातिर चिकन है।
यता ऊ भइसक्यो छ। यो चाहिँ
खोइ दाईहरू कता जानुभएछ? यता एकजना दाई चाहिँ यता हुनुहुँदो रहेछ। ल यो के पो भन्छ, म त बिर्सिहाल्दो रहेछु यहाँ पूजालाई।
इसामाङ
ए इस्सामाङको ए है, लास्ट लास्ट भइसकेको छ अब चाहिँ पूजा।
यस्तो
ए यो सबै बनाउनु भएको है, चढाउनु भयो होला यो देउतालाई।
ऊ त्यो भोलि बिहान ऊ त्योमा त्यो केही गरे हुँदैन क्या, सबै टकटकाएर राखेको हुन्छ त्यहाँ चाहिँ। अनि बाली पूजा हो नि त यसको नाम त। अनि भोलि बिहान खोलेर हेर्दाखेरि त्यहाँ कहिले धान कोदो मकै त्यहाँ अटोमेटिक आइरहेको रियल्ली।
रियली?
अनि ऊ त्यो थुङ्सेमा त्यो चाहिँ
कुनमा? यहाँ केही छैन अहिले?
त्यतिकै कपडाले छोएर राखेको।
ए हो र, कस्तो ऊ त अनि अद्भुत पो कुरा सुन्यो त अनि।
अनि त्यो भोलि अनि त्यहाँ के देखिन्छ त्यो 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 साल चाहिँ त्यो त्यो धेरै
फल्छ, धेरै फल्छ।
मकै मकै
त्यस्तो मान्यता कि कसैले लुकाएर राखिदिनुहुन्छ होला, त्यस्तो होइन?
यस्तो यस्तो घर हेर न, घर घर
ए है, के को लागि घर? बाली? बाली भनेको खासमा के हो?
बाली पूजा भनेको ऊ मकैहरू के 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 मकैहरू राखेको हुँदैन, धान मकैहरू त्यस्तो फल्नेलाई बाली भन्दैन त नि।
जङ्गलको पूजा? ए
यहाँ हेर न, अब घरतिर भए चाहिँ अब गाउँमा भए चाहिँ कस्तो व्यवस्थित हुन्छ होइन।
हो,
यो गाउँमा त यो प्रत्येकबाट लानुपर्छ यो मकै अनि
ए
ऊको बिरुवा दुईवटा तम्बामा बाँधेर लानुपर्छ। यस्तो तम्बामा मकै र दाल ए बोडीको बिरुवा।
ए
अनि आज यो गरेपछि गाउँतिर चाहिँ भोलिपल्ट खन्नु जोत्नै हुँदैन। अनि त्यो लगेको मकै बेलुका लगेको मकै बेलुकै रोपिहाल्नुपर्छ।
ए
त्यो रोपेको मकै चाहिँ अरूभन्दा त्यो फेरि फरक फल्छ कि त्यसले फरक फरक फल्छ त्यति।
साँच्ची? युनिक युनिक कुरो सुनिरहेको त भन। ओके, सल्लाहको फोटो पनि रहेछ है। यसलाई चाहिँ के भन्छ अरे? रक्षक होइन, नराम्रो नजरबाट बचाउने। कस्तो राम्रो देखेको जङ्गल, वा। जाऊँ न ल, आउनु लाइनमा आफू।
अलिक ढिलो आएछ।
ए अघि त हामी त्यहीँ बसिरहेको थियौँ नि, हाम्रो सिटी आएको थियो भनेर जानु पर्ला।
लाइन त दोहोरो
आउनु उपाधि।
लाइन धेरै छ है।
इरिटेटै हुन्छ है। भरे जाउँ लाइन त भरे 5 बजीतिर आइपुग्छ जस्तो छ। यो चाहिँ फ्ल्याग रहेछ है लोरुङ राईको। ल यहाँ चाहिँ यतै धेरै लाइन छ है, खाना खानेको लाइन। हामी पनि लाइनमै बसिरहेको छौँ। यो प्रसाद अलिकति ढिला भयो।
तल झोला चाहिँ तल बोकिराख्ने
हाम्रो लाइन चाहिँ उहाँ पुगिसक्नु भएको छ, तर हामी चाहिँ यहाँनिर अलिकति
अर्ग्यानिक क्याटरिङ, अर्ग्यानिक क्याटरिङ के
अर्ग्यानिक
यो हो नि त।
सबैको फेभरेट होला यो तितेको। Organic catering is right name.
यो टेकअप गर न।
Okay, I will.
यस्तो
बाबु खानुहुन्न? खैल्याउनु म थप्छु। पोर्क। यहाँ चाहिँ अलिकति बस्ने ठाउँ चाहिँ अलिकति कन्जस्टेड भएर चाहिँ सर्न गाह्रो गाह्रो भइरहेको छ यहाँनिर। लाइन सर्नलाई अलिक गाह्रो गाह्रो भयो यहाँनिर कन्जस्टेड भयो थोरै।
ठिक छ, एडजस्ट गर्नुपर्छ।
एडजस्ट त गर्ने हो डेफिनेटली। फाइनल्ली हाम्रो खाना फिनिस भयो।
उता छ अझै, अझै उता छ।
ए हो, म त यति हो लास्ट भनिरहेको छु कि।
अनि कहाँ उता छ? भेज आइटमहरू उता छ।
ए त्यही भएर पो उता पनि थप्नु पर्ने रहेछ त, अलिक ढिला भइरहेको रहेछ।
अँ
अचानक कहाँबाट यहाँ हेर नछोडेको। त्यति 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 म त्यो म त्यो म त्यो म त्यो।
चिसो लाग्ने हो कि?
ल हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ। खानामा चाहिँ अब पाङमाली सर त छोड्ने भएन, पुरै भएन। कस्तो टेस्टी छ दाजु खाना, यताको चाहिँ खाना टेस्टी छ। चिकन खानु सर, कस्तो मिठो छ है। मिवा आमा कहाँ गएको तिमी त? त्यति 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 त्यति। Bye baby, don't do Kali, don't do, come come down. फेरि यहाँबाट झर्नु नमाने, बिस्तारै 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 छोकिन्छ है। वा अङ्कलले पक्री। के भयो? सो हामीले चाहिँ खाना साना खाइसक्यौँ। हजुर मसँग आउने रे हो मिनु काली, मसँग आउने रे मिनु काली। बाबा नगई तिमी पनि जाने माथि, फेरि र ऊ पनि माथि जानु।
हामी त सकिसक्यो।
उनीहरू यति धेरै चकचक गरिरहेको छ है। लड्नु हुन्छ, लड्नु लड्नु लड्नु।
म गर्छु।
रोस्का सो अहिले चाहिँ बाबुहरूलाई लिएर जानुभयो दिदीहरूले, अनि यति धेरै झगडा गरेर त्यहाँ खेल्ने ठाउँबाट निस्किनको लागि, बट उनीहरूलाई पठाएर अहिले चाहिँ हामी यहाँ अब एकछिनमा हामी पनि फर्कन्छौँ।
एकदमै रमाइलो पनि भयो, अलिकति ढिला पनि भएको थियो, अलिकति बोरिङ पनि फिल भएको थियो बिचमा। अहिले चाहिँ एकदमै रमाइलो भयो। अब चाहिँ हामी पनि एकछिनमा फर्कन्छौँ। यहाँको सबै प्रोग्राम पनि सकिन लागिसक्यो, अलमोस्ट सकि पनि सक्यो। अनि लास्टमा चाहिँ ओहाङ भन्ने हुन्छ अरे उहाँहरूको चलन। अनि त्यो चाहिँ अब बुढापाकालाई अब यङहरूले बोकेर चाहिँ ओहाङ गर्नुहुन्छ अरे। ल अब चाहिँ जङ्गललाई टाटा बाई बाई गर्ने बेला भइसक्यो। कस्तो लाग्यो तपाईँको आजको दिन? कस्तो भयो?
रमाइलो।
रमाइलै भयो?
वाउ, धेरै पछि अहिले नि टिस्टामा, त्यही पनि काठमाडौँमा आएर।
कति वर्षपछि?
2-3 वर्ष भइसक्यो।
मेरो त फर्स्ट टाइम हो।
म त फर्स्ट टाइम हो।
यहाँ कस्तो राम्रो देखेको यो जङ्गलहरू, यतापट्टि पारिपट्टिको जङ्गल यो चाहिँ। अब यहाँ चाहिँ बोक्नु पर्ने रे। कतिजनालाई बोक्नुहुन्छ?
त्यहाँ अब बुढो पाकाहरूलाई बोक्नु सबैले।
ए अँ बोक्नु। ए सबै बुढो पाकालाई? ल ल त मजा आयो होला। ल न नि यसरी बोक्नु पर्ने रहेछ। अब के गर्नु? ए यहाँ घुमाउनु पर्ने? ए ए ए के भन्नुभयो? ए ओ हाङ। ल त। ए त्यो घुम्नेहरूले पो भन्नुहुँदो रहेछ है। कति टाइम घुम्नु पर्ने?
3।
ए 3 भइसक्यो। ए अब चाहिँ यसरी जाऊँ भन्नु बित्तिकै यसरी हिँडिहाल्नु रहेछ।
यो घर पनि घुमाउ, त्यो आगो पनि घुमाउँछ नि।
ए त्यसरी नै फेरि?
ओ
कति मजा भइरहला बोकी माग्नेलाई चाहिँ, बोक्नेलाई चाहिँ कम त गाह्रो भइरहला। 10 मिनट जस्तो भइसक्यो। ए गाग्री पनि बोक्नु हुँदो रहेछ है।
त्यो अर्को थुन्से नभयो।
ए थुन्से थियो भने थुन्सेमा हो कल्चर सक्यो। के रहेछ भनेर यहाँबाट निस्किन्छ अरे?
मजाले टुप लाङ्दा
पानी रहेछ।
होइन, भोलि नै लाउ न। लु सब सब लु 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 इगो हेल्लाङ सामने
ए पानी हालेर पो हाल्नु हुँदो रहेछ त। के निस्किन्छ अरे यहाँबाट चाहिँ? केही थिएन अरे, के रहेछ?
होइन, छ भने निस्किन्छ, छैन भने निस्किँदैन।
ए
यहाँ हुन्छ, यहाँ थाहा हुन्छ।
त्यस्तो
लु सब सब
छ छ छ छ छ कोदो छ, कोदो कोदो पाङ्के चोक, पाङ्के चोक।
होइन हामी कानिम चाक पाङ्दा पाङ्दैन।
ल कोदो छ अरे त्यहाँभित्र। हाम्रो आज इष्टामाङको लास्ट नजारा नाच गर्दै हुनुहुन्छ। सो हामी चाहिँ अलिक टाढै पुग्नुपर्ने भएको कारणले चाहिँ अब हामी चाहिँ अलिक
लो जाम बेमा सीमा
हजुर
आऊ।
अलिक पछि आउनुहुन्छ रहेछ नि,
खै हाम्रो ठुलो भाइ छैन कता गयो?
उता हुनुहुँदो रहेछ नि।
ओ यता हुनुहुन्छ।
छोरालाई खोजेको खोजेको हुनुहुन्छ।
लो हामी लाग्यौँ ल। अँ हुन्छ। लो बोबो बोबो सीमा लो हामी गयौँ। ल हस् हुन्छ।
पुरै खाली खाली भयो है यहाँ त। अब यस्तो राम्रो देखिएको छ है जङ्गल। छोडेर त जान त मन छैन, बट अब जानु परिहाल्यो है।
यस
घरमा पनि पुग्नु पर्ने छ, टाइममै पुग्नु पर्ने छ। हल्का अब 5:30 6 पनि बज्न लागिसक्यो। अब चाहिँ अलमोस्ट लेट नै भएको हामी धेरै नै कि। अब चाहिँ हामी जान्छौँ बाहिर, जेमा पनि हुनुहुन्छ।
बाई भन नि त, बाई भन नि त।
हजुर Bye, see you. Finally हामी चाहिँ हिँड्दै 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 झर्दैछौँ। अनि यता डेमा र दाजु नै हुनुहुन्छ है। अँ हजुर, कस्तो राम्रो देखिएको यहाँको नजारा। सो अब चाहिँ हामी नपर्ने भयौँ डेमा, फाल्टा फाल्टै जाने भयौँ। यताबाट जानुहुन्छ दाजु? यताबाट रुटको गाडी लाग्दैन, पठाउमा जानु नि। ए हुन्छ हुन्छ। सरी सरी, यति धेरै प्याक। आमा अझै मान्छे हाल्दै हुन्छ। हेलो गरिदियो। फोटोसुट भइरहेछ उनीहरूको चाहिँ। टिकटक बनाउने भनेर फोटोसुट गरिदिनु भनेर, मतलब दिउँसोको ड्रेसअप उनीहरूको। अनि खुसी भएको हेर न, त्यत्रो गर्मी भएको रहेछ आमा बिचरी। फेरि मान्दा नि मानेन एउटा पनि टिकटक बनाउन उ गर्नको लागि चाहिँ, फोटोसुट गर्नको लागि चाहिँ। अनि उनीहरूको चाहिँ अघि दिउँसो फोटोसुट पनि थियो, अनि यस्तै ड्रेसहरू गराइराख्नु भएको थियो, अनि ड्रेसहरू लाएर बनाइदिनु भएको है। अनि दिउँसो पनि खासै मानेन अरे अब, किनकि अब गर्मी छ नि त, अनि गर्मी हुँदाखेरि चाहिँ त्यो बढी तातो लुगाहरू भयो भने त आफैलाई पनि इरिटेसन हुन्छ, अनि उनीहरूलाई पनि त्यही भएको होला। अनि हामी चाहिँ भर्खर आइपुगेको छौँ हो र।
अघि नै आउनु हालेर
हो अघि नै आइपुगेको, बट यहाँ अलिअलि कामहरू थियो, अनि त्योहरू गरेर अनि अहिले चाहिँ हामी बसिरहेको छौँ। बाबुहरूलाई एकछिन भयो, एकछिन ड्रेसअप गराएर यो टिकटक बनाइदिने भनेर, बट उनीहरू पनि खासै मानिरहेको छैन। अनि हामी चाहिँ आएर फ्रेसअप भएर त्यसपछि हल्का अहिले चाहिँ इन्टरटेनमेन्ट लिइराखेको थियौँ बाबुहरूसँग। अघि चाहिँ तपाईँहरूले खासै मजाले बुझ्नु पनि भएन होला हामी कहाँ गएको थियौँ, के गर्नको लागि गएको थियौँ भनेर हल्का भन्न चाहिँ भनेको थिएँ है मैले, बट अब हल्ला पनि थियो अनि मजाले सुन्नु पनि भएन होला। सो हामी चाहिँ अघि चाहिँ दिनभरि नै भयो, हामी अलमोस्ट 12 12:30तिर हिँडेको थियौँ यहाँबाट। अनि दाइले फोन गरिराख्नु भएको थियो उताबाट, अनि कतिखेर आइपुग्छ भनेर, बट यस्तो लागेको थियो कि अब सकिसक्नु भयो होला जस्तो लागेको थियो, बट हामी जाँदाखेरि भर्खरै स्टार्ट हुँदै रहेछ पूजा चाहिँ। अनि ठिक टाइममै पुग्यो भन्दा नि एकछिन लास्टलाई बोरिङ, बिचमा त बोरिङ बोरिङ नै फिल भएको थियो, किनकि अब जङ्गलमा पनि अनि थके पनि लाग्यो, यताउति हेर्दा हेर्दै हिँड्दा हिँड्दै थके लागिरहेको थियो। अनि सो पछि लास्टमा चाहिँ एकदमै रमाइलो पनि भयो। अनि आज चाहिँ बाली पूजा, लोरुङ राईहरूको चाहिँ बाली पूजा गर्नु हुँदो रहेछ है त्यसरी। अनि मलाई चाहिँ थाहा थिएन, मेरो पनि फर्स्ट टाइम। उता गाउँमा चाहिँ अस्ति गरिसक्नु भएको थियो अरे। अनि त्यहाँ चाहिँ मेन कुरा चाहिँ बिराङले भनी पनि राख्नु, बिराङले भनिसक्नु भयो अघि, त्यहाँ चाहिँ यस्तो हुन्छ अरे, अब थुन्चेमा दुईवटा थुन्चे हुन्छ अरे, अनि त्यहाँभित्र चाहिँ बाँधिराखेको हुन्छ। भोलिपल्ट पूजाको भोलिपल्ट हेर्दा चाहिँ त्यहाँभित्र केही केही फल हुन्छ अरे कि, अनि त्यो फल चाहिँ त्यो वर्ष चाहिँ एकदमै राम्रो हुन्छ भनेर भन्ने चलन रहेछ। अनि त्यो अब कतिसम्म सत्य हो त्यो चाहिँ मलाई थाहा भएन। अघि पनि अनि त्यहाँ चाहिँ लास्टमा खोल्नु भयो, अब किनकि यहाँ त अब आजै त्यसरी राख्नुभएको, फेरि आजै खोल्नु भएको थियो। अनि भन्दै हुनुहुन्थ्यो पानी पहिला हाल्नु हुँदो रहेछ, त्यसपछि चाहिँ अनि त्यो थुन्चे खनाउनु हुँदो रहेछ, अनि त्यसबाट चाहिँ कुन फल निस्किन्छ भनेर अनि कोदो निस्क्यो भन्दै हुनुहुन्थ्यो। अनि यसपालि चाहिँ कोदोको मौसम छ है भनेर सबैजनालाई भन्दै हुनुहुन्थ्यो उहाँ पुजारी। अनि हाम्रो उता चाहिँ त्यस्तो त्यस्तो चलन पनि रहेछ। अब त्यो एउटा पहिलेदेखिको भनाइ अनि त्यसपछि पहिलेदेखि गर्दै आउनुभएको रीतिरिवाजलाई सम्मान गर्दै हामी पनि भेट्न गएको थियौँ, हेर्न गएको थियौँ कस्तो छ भनेर हिँड्न भनिराख्नु भएको थियो बिरामीले। सो यसकै साथसाथै आजको भिडियोबाट तपाईँहरूसँग बाई बाई भन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, see you soon.